पाइप त्यो एउटा एनर्जी हो है, एनर्जी पाइप हो। अब त्यो अनि त्यसको साइड साइडमा चाहिँ तपाईँको अनि दुईवटा च्यानल हुन्छ, त्यसको साइड साइडमा दुईवटा च्यानल हुन्छ, सेन्ट्रल एउटा अनि साइड साइडमा दुईवटा च्यानल हुन्छ। अहिले जीवित अवस्थामा हाम्रो अनि यो हाम्रो लुङ एनर्जी प्राणा चाहिँ कहाँबाट गुज्रिरहेको हुन्छ थाहा छ? कहाँबाट गुज्रिरहेको हुन्छ भन्दाखेरि त्यो दुईवटा साइडको चाहिँ पाइपबाट चलिरहेको हुन्छ। दुईवटा साइड त्यो साइड पाइपबाट जहिले पनि चलिरहेको हुन्छ। त्यो आवत जावत दुई साइडबाट भएको हुनाले हामीलाई पनि हाम्रो अनुभव पनि के हुन्छ, खालि दुईवटा हुनुपर्छ जहिले पनि है। म तिमी, माथि तल, दायाँ बायाँ, ठुलो सानो, राम्रो नराम्रो, हरेक कुरा ती दुईवटा मध्ये एउटा छैन भने त्यो अर्को कामै गर्दैन तपाईँको है। ठुलो छैन भने सानो कुन आधारमा सानो भन्ने हो कि होइन? माथि छैन भने तललाई कुन आधारमा तल भन्ने हो कि होइन? त त्यसैले अहिले हामीलाई चाहिँ त्यो एउटा डुअलिजम भन्छ इङ्ग्लिसमा है, त्यो एउटा के भन्छ द्वैतात्मा भन्छ नि है, खालि दुईवटा चाहिँ हामीलाई हुनै पर्ने। अनि त्यो दुईवटा चिजको आधारमा चाहिँ अनि हाम्रो अनुभव, हाम्रो बुझाइ, हाम्रो सबै कुरा चल्ने, एउटा नहुँदाखेरि कामै नगर्ने। अहिले त्यो किन भइरहेको भन्दाखेरि हाम्रो एनर्जीको फ्लो चाहिँ दुईवटा साइड च्यानलबाट मात्र भइरहेको हुन्छ, सेन्ट्रल च्यानलबाट गुजरा गरिरहेको हुँदैन। अनि त्यो दुईवटा साइड च्यानलबाट चाहिँ त्यो आवत जावत भइरहँदाखेरि हामीलाई चाहिँ कुनै पनि कुरा बुझ्नलाई त्यो व्यवहारिक रूपमा चाहिँ काम चलाउनको लागि चाहिँ दुईवटा चाहिन्छ हामीलाई तुलनात्मक हिसाबमा चाहिँ। अनि मृत्युको क्रममा के हुन्छ थाहा छ? मृत्युको क्रममा चाहिँ त्यो साइड च्यानलबाट जाने एनर्जीहरू चाहिँ अप से अप रोकिन्छ, साइड च्यानलबाट फ्लो हुने रोकिन्छ र त्यो सेन्ट्रल च्यानलबाट चा उमा भन्छ नि, त्यसबाट फ्लो हुनु सुरु हुन्छ। त्यो दुईवटा तत्त्व पनि तपाईँको एक आपसमा अगाडि बढ्दाखेरि साइड च्यानलबाट होइन, सेन्ट्रल च्यानलबाट अगाडि बढ्छ। बढ्दै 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 हृदय केन्द्रमा आइपुगेर मिलन हुन्छ। हृदय केन्द्रमा आएर मिलन हुँदाखेरि अनि उसको यथार्थ स्वभावको दर्शन हुन्छ। किनभनेदेखि चाहिँ त्यो सेन्ट्रल च्यानलमा पस्दाखेरि के हुन्छ थाहा छ? त्यो मेन च्यानलमा, त्यो मध्य च्यानलमा हाम्रो एनर्जी पस्दाखेरि के हुन्छ थाहा छ? त्यो ज्ञान हुन्छ। त्यो कर्मले छुँदैन त्यसलाई। कर्मले छुने एनर्जी भनेको जब साइडमा चल्छ कर्मले छुने हो। कर्मको प्रभाव चाहिँ तब हुन्छ जब यो साइडमा चलिरहेको हुन्छ। चा उमाभित्र जब त्यो एनर्जी छिर्छ त्यहाँ कर्मले छुँदैन, कर्मले छुँदै छुँदैन। अनि कर्मको प्रभावबाट त्यो मुक्त हुन्छ। अनि हृदयमा आएर भेट्छ, हृदयमा आएर भेट्दाखेरि चाहिँ अनि आफ्नो यथार्थ स्वभावको त्यो प्रभास्वर चित्त भन्छ। एकचोटि भन्नुहोस् सबैजनाले, प्रभास्वर चित्त, प्रभास्वर है।
प्रभास्वर चित्त, प्रभास्वर,
त्यो प्रभास्वर चित्तको चाहिँ दर्शन हुन्छ त्यतिखेर, प्रत्यक्ष दर्शन हुन्छ। त्यहाँ कुनै कुराको चाहिँ के भन्छ अवरुद्ध हुँदैन, त्यहाँ अब्सटिकल्स हुँदैन हो। त त्यसैले गर्दाखेरि चाहिँ अनि हृदयमा आएर जब मिलन हुन्छ त्यतिखेर चाहिँ राम्रो साधना गरेको व्यक्ति हो भने चाहिँ अब उसले त अहिले नै चा लुङ ठेक्लेको न्यामलिङ गरेको हुन्छ नि त। त्यसैले गर्दाखेरि मृत्यु हुँदाखेरि oh okay, now the energy goes into the central channel है, थाहा हुन्छ उसलाई। अब बिस्तारै बिस्तारै हृदयमा आएर मिलन हुन्छ र त्यतिखेर मेरो वास्तविक स्वभावको चाहिँ प्रभास्वर चित्तको प्रत्यक्ष दर्शन हुन्छ भन्ने कुरा उसलाई थाहा हुन्छ तपाईँको। किनभने जीवित अवस्थामा उसले त थुप्रै अनुभव गरिसक्यो नि त प्र्याक्टिसको माध्यमबाट। अनि त्यो जीवित अवस्थामा तालिम लिएको व्यक्ति, ट्रेनिङ लिएको व्यक्तिलाई अनि मृत्युको क्रममा त्यो सबै अप से अप नेचुरल प्रोसेसमा हुँदाखेरि उसले ठ्याक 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 थाहा हुन्छ कि तपाईँको। जस्तो तपाईँ यहाँबाट आफ्नो घर जाँदाखेरि कुनै कुरामा अल्मलिँदैन नि तपाईँ, हो कि होइन? This is the way, यो चाहिँ मेरो घर जाने बाटो हो, यो चाहिँ उकालो बाटो, यो चाहिँ ओह्रालो बाटो हो, हो कि होइन? त्यो सबै आफूलाई स्पष्टै हुन्छ नि, हो कि होइन? तर कहिल्यै नगएको मान्छे त्यो ठाउँमा जाँदाखेरि त उसलाई त अल्मलिन्छ, दुईवटा बाटो भेट्न साथ यो हो कि त्यो हो, हो कि होइन? उकालो आउँदाखेरि ओह्रालो जाने कि तल माथि जाने, हरेक कदममा कन्फ्युजन हुन्छ नि त।
त त्यसैले गर्दाखेरि अनि हृदयमा आएर चाहिँ मिलन हुँदाखेरि अनि चित्तको वास्तविक स्वभावको दर्शन हुन्छ। त्यो दर्शन हुँदाखेरि कस्तो हुन्छ भनेको छ भन्दाखेरि बार्दो थुरुलमा जस्तो तपाईँको यो अटम सिजन, अटमलाई के भन्छ नेपालीमा?
ऋतु।
वसन्त ऋतु त होइन, के ऋतु भन्छ त्यसलाई मैले बिर्सेछु।
ग्रीष्म ऋतु।
एनिवे यो वर्षा ऋतुपछि आउनेलाई है शिशिर हो, शिशिर ऋतु, ग्रीष्म एक्ज्याक्टली।
ग्रीष्म ऋतु। शिशिर ऋतु। ग्रीष्म ग्रीष्म ऋतु हो।
शिशिर त चिसो भयो अनि विन्टर ग्रीष्म ऋतु भन्छ है, इङ्ग्लिसमा अटम भन्छ, हाम्रो भोगेमा के भन्छ?
ग्रीष्म ऋतु।
त्योङ्खा, त्योङ्खा भन्छ नि है, त्योङ्खा। त्योङ्खा चाहिँ के हुन्छ भन्दाखेरि एकदम आकाश खुल्ला हुन्छ, तपाईँको आकाश एकदम सफा हुन्छ। झन् झन् उच्च हिमाली पहाडमा जानुपर्छ, आकाश यति खुल्ला हुन्छ। र त्यतिखेर त्यो राति पूर्णिमाको चाहिँ घाम लागेको बेलामा त्यो ग्रीष्म ऋतुको त्यो सिजनको चाहिँ त्यो खुल्ला आकाशमा राति घाम लाग्दाखेरि चाहिँ त्यो जुनिलो रात यति उज्यालो हुन्छ कि यति उज्यालो, त्यो दिउँसो जस्तै हुन्छ लगभग। अनि जब त्यो दुईटा तत्त्व हृदयमा आएर मिलन हुन्छ त्यतिखेर चाहिँ तपाईँको त्यस्तो खालको एउटा दृश्य भनौँ या अनुभूति हुन्छ, आभास हुन्छ उसलाई है। त्यो ग्रीष्म ऋतुको खुल्ला आकाशमा राति पूर्णिमाको चाहिँ जुनिलो रात जस्तो यस्तो उज्यालो महसुस हुने कि त्यो महसुस, त्यो कुनै बाहिरी वातावरण उसलाई महसुस भएको होइन। त्यो के भएको हो थाहा छ? प्रभास्वर चित्त चाहिँ आफूलाई अनुभूति हुँदाखेरि त्यो रूपमा अनुभूति हुन्छ भनिन्छ। बुझ्नुभयो है? प्रभास्वर चित्त यसरी बुझ्नु होला। अब हेर्नु न, हामी कतिसम्म हराएको रहेछौँ भन्ने कुरा त बुझ्दैछ नि। आफ्नै आइडेन्टिटी जो सधैँ हाम्रो आफ्नो साथमा छ, अब यो कुरालाई हामीले पहिचान गराउँदाखेरि यस्तो हो भनेर बुझाउँदाखेरि आफूभित्र सधैँ रहिआएको त्यो सत्यतालाई बुझाउँदाखेरि पनि बुझ्न गाह्रो भइरहेछ, हो कि होइन? कहाँसम्म कतिसम्म हराएको रहेछौँ बुझ्नुहोस् त, हामी राजकुमारहरू हो। त त्यसैले गर्दा हेर्नुहोस्, अनि त्यस्तो खालको एउटा आभास आउँछ। त्यो आभास देख्दाखेरि चाहिँ सामान्य मान्छे, साधारण मान्छेले त्यो के हो के हो उसको लागि it doesn't make any sense है। त्यो के हो के हो हुन्छ उसको लागि त्यो कुनै महत्त्वपूर्ण विषय नै बन्दैन। अनि त्यो सधैँ त्यो भ्रममा है छटपटिन पुग्छ। तर साधक हो भनेदेखि चाहिँ त्यतिखेर भर्तो धङ्गो हसल भनेर भर्तोको चाहिँ प्रथम प्रभास चित्तको प्रत्यक्ष सत्य दर्शन, सत्यताको दर्शन चाहिँ त्यो भर्तो धङ्गो हसल भनेर है, बुझ्नुभयो नि त। अब त्यो दर्शन हुँदाखेरि चाहिँ अनि त्यो मान्छे, त्यो साधक के हुन्छ? क्लिक हुन्छ। वाह, उसले तुरन्तै थाहा हुन्छ, यस that's it भनेर चाहिँ अनि एकदम उसले एउटा के भन्छ आनन्दको सास फेर्छ। र उसले अभ्यास गरेको त्यो परिणाम चाहिँ त्यतिखेर उसले अचिभ गर्छ। त्यो दर्शन हुन साथ, त्यो बोध हुन साथ, realizing that condition to be your own nature, instantly एक क्षणभरमा you get enlightened. Can you imagine it? है, सत्यको दर्शनले मुक्ति त्यसरी दिन्छ है। कहिलेकाहीँ हामीलाई हुन्छ नि सानो कुराले पनि कुनै विषय जो हामीले बिर्सिरहेको हुन्छ त्यो कुनै सानो कारणले चाहिँ हामीलाई त्यो कुराको याद आउँदाखेरि कस्तो रिलिफ हुन्छ नि, वाह ए यो पो हो त है, कस्तो बिर्सेको बल्ल याद आयो, कस्तो रिलिफ फिल हुन्छ नि हामीलाई, हो कि होइन? त्यो मुक्ति हो कि खास एक्ज्याक्टली त्यसो हुन्छ, त्यस्तै हुन्छ। अनि त्यसको दर्शन हुँदाखेरि अनि त्यो मुक्ति हुन्छ। त्यसैले त्यस्तो व्यक्तिलाई चाहिँ एकै जुनीमा सङ्खेसे गरेको भन्छ। त्यसैले सङ्खेसे गर्नुको लागि चाहिँ मर्नु चाहिँ पर्छै पर्छ है। तर त्यो मृत्युको क्रममा त्यो न्याम्लेन गरेको साधना गरेको व्यक्तिले त त्यो मृत्युबाट बुद्धत्व प्राप्त गर्छ, अवसरै अवसर। तर साधना छैन, अभ्यास छैन, ज्ञान छैन, केही छैन, मृत्युले उसलाई अनि एकदमै के भन्छ मुक्ति हुन त कता कता दुःख, पीडा, अन्यलता होइन, त्यसमा गुज्रिनु पर्ने हुन्छ। निरन्तर अगाडि बढ्छ, धस्दै जान्छ।
बार्दो दाम्बो प्रथम बार्दोको चाहिँ प्रभास्वर चित्तको प्रत्यक्ष दर्शन बार्दो दाम्बो। बुझ्नुहुँदैछ हजुरहरूले? हो, बुझ्नुहुँदैछ, ठिक छ। यो अलिकति गम्भीर विषय हो, अलिकति होइन धेरै गम्भीर विषय हो। तर पनि अब हामीले यसरी चाहिँ सुनेर भए पनि कमसे कम त्यो कुरा हामीले महसुस गर्न सक्नुभयो भने हामीले कहिले पनि आशीर्वाद भन्ने कुराको कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन है। त्यसलाई हामीले चाहिँ एउटा सामान्य ठान्नु हुँदैन, केही भन्नु सक्दैन। त्यो सानो आगोको झिल्काले तपाईँको पहाडै चाहिँ इग्नाइट गर्छ नि, हो कि होइन? त्यस्तै प्रकारले यस्तो खालको ज्ञान सुन्नाले अब तपाईँ हामी इन्डिभिजुअली यहाँ सबै एउटै ठाउँमा एउटै ग्रुपमा छौँ, तर व्यक्ति पछिको अनुभूति बुझाइ त्यो फरक हुन्छ कि कतिलाई सायद यो बुझाइले नै भोलि दोस्रो बार्दोको क्रममा मुक्ति हुने कारण बन्नु सक्छ है। त त्यसैले गर्दा यस्तो कुराहरूलाई तपाईँले चाहिँ काल्पनिक, रिलिजियस, अन्धविश्वास, कुनै चाहिँ तपाईँको आउटडेटेड रूपमा नलिदिनुहोस्, नबुझिदिनुहोस्। यस्तो अमूल्य कुरा, my goodness, Bardo थ्योड्रोल आजभन्दा ठिक 100 वर्ष अगाडि विदेशीहरूले ट्रान्सलेट गरिसक्यो इङ्ग्लिसमा। कति हो, 1927मा। 1927 भनेपछि ठ्याक्कै 100 वर्ष भयो। विदेशीहरूले चाहिँ बार्दो थ्योड्रोल के हो भन्ने कुरा 100 वर्ष अगाडि बुझ्यो र 100 वर्ष अगाडि बुझेर चाहिँ उनले के गर्यो, इङ्ग्लिसमा ट्रान्सलेट गर्यो बार्दो थ्योड्रोल। हामीलाई चाहिँ के छ, बार्दो थ्योड्रोल भनेको अब नछु है, यो त अब मरेको मान्छेको लागि मात्र काम गर्ने चिज हो, यो छुनु हुँदैन, अलग चाहिँ लाग्छ है। हामीलाई त त्यो भइरहेको छ नि। त्यसैले गर्दा यसरी चाहिँ हामीले अब बार्दो थ्योड्रोललाई बुझ्नुपर्छ। अनि अर्को कुरा, यहाँनिर म अब के थप्छु भने अस्ति त्यो विलयको क्रममा है, तत्त्वहरूको विलयको क्रममा, पञ्चतत्त्वहरूको विलयको क्रममा सुरुमा एउटा लाइट देखेको थियो जो मृगा जल सरह थिए, दोस्रोमा अनि जुन्किने लाइट सरह थिए, तेस्रोमा धुवाँ, चौधौँमा चाहिँ तपाईँको के थियो, अनि दियो छुमेको जस्तो बत्तीको जस्तो एउटा लाइट अघि
के पनि हुँदैन।
अनि त्यसपछि त्यो मातृ तथा पितृ है, बाबा आमाको तत्त्व एक आपसमा आकर्षण अगाडि बढ्ने क्रममा अनि सेतोपनको चाहिँ महसुस हुने, रातोपनको महसुस हुने, कालो अन्धकारको महसुस हुने त्यस्तो अनुभवहरू थियो नि अघि। त्यो सबै जे होस् त्यो तेस्रो एकदम मनको गहिराइमा अनुभूति हुने त्यो लक्षण थियो नि, त्यो लाइटको लक्षण। अब यो चाहिँ राम्रोसँग बुझ्नुपर्छ तपाईँहरूले, तपाईँ सबैले। त्यो क्रम चाहिँ तपाईँको बढ्दै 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 अब आएर कस्तो भयो, ग्रीष्म ऋतुको त्यो सफा रातको चाहिँ आकाशमा पूर्णिमाको दिन जुन लागेको जस्तो एउटा आभास हुन्छ भने अब त्यो अवस्थासम्म पुग्यो। त्यो बदलिँदै जान्छ कि त्यो मृगजल जुन।